चर्चभित्र आएर म अगमवक्ता अगमवक्ता भन्छ भने कि पावलले भन्दैछ, यदि कसैले म अगमवक्ता हो भनेर आफूलाई भन्छ भने नि, यो मैले लेखेको कुरा प्रभुको आज्ञा हो भनेर स्वीकार गरोस्। यदि योभन्दा बाहिर जान्छ, नाना थरीका अगमबानी गर्छ, जुन अगमबानी उसको वचन अनुसार मिल्दैन, अथवा त्यस्तो अगमवक्ता जसले हावा तालमा तपाईँलाई हामीलाई अगमबानी गर्छ तर परमेश्वरको वचनलाई पचाउन सक्दैन भने त्यो अगमवक्ता झुटो अगमवक्ता हो। तपाईँलाई एउटा कुरा थाहा छ, मण्डली तपाईँ र हामीलाई झुक्काउन र छल्नलाई नि मान्छे शङ्ख र वीणा पक्रेर नि गेरु वस्त्र लाएर आउनु पर्दैन। त्यसरी आयो भने हामीले पहिले चिन्छौँ यो गलत हो भनेर। तर तपाईँ र हामीलाई त परमेश्वरको सेवककै नाउँमा आउँछ नि त लुट्नु, अनि पो गाह्रो हुन्छ त, चिनिँदैन। त्यही भएर परमेश्वरले भन्नुहुन्छ नि त ब्वाँसो भनेर क्या, सेवककै भेष धारण गर्छ तर वचनको अधिकारमा त्यो मानिस रहँदैन, वचनको अधीनतामा त्यो मानिस रहँदैन। अनि के हुन्छ त भन्दाखेरि उहाँको जनहरूको अनन्त जीवनमाथि खेलवाड भई पठाउँछ।